Nepalnews.com. News from Nepal as it happens.
विभिन्न माग राख्दै नेकपा ड्यास माओवादी सहितका साना 33 राजनैतिक दलले आह्वान गरेको बन्दले आइतबार बिहानैदेखि देशैभरको जनजीवन प्रभावित हुन पुगेको छ। आफूहरूको सहमति बिनै सरकारले संविधान सभा निर्वाचनको मिति घोषणा गरेको भन्दै नेकपा ड्यास माओवादी सहितका साना दलहरूले बन्दको आह्वान गरेका हुन्। बन्दका कारण यातायात, शिक्षण संस्था, उद्योग, कल कारखाना, व्यवसायी प्रभावित भएका छन्। राजधानीमा पानी परे पनि बन्दकर्ताहरू बिहानै सहरका मुख्य चोक चोकमा भेला भएर सवारी साधन चल्नमा रोक लगाएका थिए। प्रेस, मानवाधिकारवादी, कूटनीतिक नियोग लगायतका अति आवश्यक सवारी साधन भने निर्बाध रूपमा चलेका थिए। यता सरकारले भने राजधानीका चोक चोकमा प्रहरीहरूको बाक्लो संख्यामा परिचालन गराएको थियो। चार दल र वर्तमान सरकारले निर्वाचनको मिति घोषणा गरी देशलाई थप मुठभेडतर्फ धकेलेको बन्दकर्ताहरूको आरोप छ। अन्तरिम चुनावी सरकारको गठन प्रक्रियादेखि नै असहमति जनाउँदै विरोधमा रहेका साना दलहरूले चार दलीय सिन्डिकेट र फागुन 30 को सहमति आफूहरूलाई स्वीकार्य नहुने बताउँदै आएका छन्। आन्दोलनरत दलहरूले आफ्ना मागहरू पूरा नभए चुनाव बिथोल्ने चेतावनी दिँदै आए तापनि सरकार र चार दलले भने वार्ताबाट निकास खोज्न आग्रह गरेका छन्। नेकपा ड्यास माओवादी सहित साना 33 राजनैतिक दलहरूले आह्वान गरेको बन्द सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.